लमजुङबाट उपचार गर्न आएकी 57 वर्षीय सुकमाया दुराको उपचारको क्रममा ज्यान गएको थियो।
हाम्रो मान्छे मरेको छ, हाम्रो छिमेकी मान्छे मरेको छ, होइन? हाम्रो सोध्ने गर हो कि होइन भन्नु त? हाम्रो अधिकार छ त, हामीले सोध्न पाउनु पऱ्यो नि सर।
यो घटनामा मणिपाल अस्पतालको कुनै गल्ती कमजोरी छैन भन्ने निष्कर्ष हो वा तपाईहरूले गल्ती कमजोरी स्वीकारेर सहमतिमा जानुभयो?
हम दोनों ये बात किया है क्योंकि अगर गलती है।
यो घटनासँग जोडिएका जो कोही भए पनि कानुनी दायरामा ल्याउन सक्ने दम राख्नुहुन्छ?
अभियसली त्यसैको लागि यो छानबिन समिति गठन भन्ने कुरा चाहिँ, तर यो चाहिँ अनुसन्धानभन्दा एउटा छानबिन, अनुसन्धान अनुसन्धानै हो।
जो कोही भए पनि मुद्दा चल्छ।
अभियसली प्रमाण बेसमा आउने मान्छेलाई मुद्दा नचलाउने भन्ने कुरो त भएन।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसनको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिदै हुनुहुन्छ क्यामेरा पर्सन दुई रवि र आसमनीले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र तपाईँसँगै सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 11 फुलबारीमा रहेको मणिपाल अस्पताल गत सोमबार तनावग्रस्त अवस्थामा रह्यो। कारण थियो लमजुङबाट उपचार गर्न आएकी 57 वर्षीय सुकमाया दुराको उपचारको क्रममा ज्यान गएको थियो। उनको ज्यान गइसके पछाडि आक्रोशित बने उनका आफन्त र आक्रोशित आफन्तले डाक्टरमाथि जाई लागिसके पछाडि डाक्टर पनि के कम, दुई पक्षबीच झडपको अवस्था सिर्जना भइसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीले थप प्रहरी टोली पठायो। दिनभरि जस्तो शान्ति क्षेत्र हस्पिटल तनावग्रस्तै बन्यो। मणिपाल अस्पतालमा दुई पक्षबीच झडपको अवस्था सिर्जना भइसके पछाडि प्रहरीले संयमता अपनायो र दुवै पक्षलाई शान्त रहन अनुरोध गर्दै केही नियन्त्रणमा लिएका मान्छेलाई त्यहाँबाट प्रहरी कार्यालय लिएर गयो। सुकमाया हिँडेर आएकी थिइन् पोखराको मणिपाल अस्पतालमा उपचार गर्न। उपचारको क्रममा उनको ज्यान गइसके पछाडि आन्दोलित उनका आफन्तहरूले तोडफोड गर्न थाले र डाक्टरमाथि पनि जाई लागिसके पछाडि डाक्टरहरू पनि के कम, उनीहरू पनि सुकमायाका आफन्ततर्फ जाई लागे। अवस्था असामान्य बन्दै गयो। त्यस पछाडि हामी स्थलगत रिपोर्टिङ गर्न यहाँ आएका थियौँ। म सविस्तार त्यहाँको दृश्य तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत भएको छु। खास यो विषयमा जोडिएर जो यहाँ कमान्ड सम्हाल्न आएका थिए वडा प्रहरी कार्यालय बैदामका डिएसपी वेद प्रकाश जोशी, उनको सरुवा भएको छ यही विषयलाई लिएर। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत इन्सपेक्टर मदन श्रेष्ठको पनि निलम्बन भएको छ। यो घटनासँग जोडिएर गण्डकी प्रदेश प्रहरी प्रमुख डिआइजी खास के भन्छन्, सँगै हस्पिटल प्रशासन यो विषयमा के भन्छ र सो दिन के देखिएको थियो त, जस्ताको तस्तै तपाईँ समक्ष सम्प्रेषण गर्न हामी प्रस्तुत भएका छौँ। कार्यक्रमको सुरुवात चाहिँ यहाँनिरबाट गर्छौँ।
सिसा फुटालेर होइन जुन गर्नुभयो होइन, अब आफ्नो गल्ती लुकाउनलाई गरेको हो कि के हो सर? यो त हामीले सोध्न नपाई हाम्रो मान्छे मरेको छ, हाम्रो छिमेकी मान्छे मरेको छ होइन, हाम्रो सोध्ने गर हो कि होइन भन्नु त? हाम्रो अधिकार छ त, हामीले सोध्न पाउनु पऱ्यो नि सर। के भएर भयो त नि सर होइन? अपरेसन गर्नुभयो राति, मान्छे त्यस्तो सिकिँदैछ, हाम्रो मान्छे सिकिँदैछ भनेर हामीलाई एकचोटि पनि खबर छैन।
50-60 जना डाक्टर जो इन्टर्नसिप गर्दै गरेका डाक्टरहरू छन्, उहाँहरू चाहिँ नि सिजर लिएर आउने, हान्नको लागि तपाईँको चाहिँ नि त्यो स्लाइन पानीको स्ट्यान्ड लिएर आउने, कैँची लिएर आउने, यो चाहिँ नि डाक्टर पढ्ने विद्यार्थीहरूको पनि डिसिप्लिन, नर्म्स, यो शिष्टता भन्ने कुरा चाहिँ देखिएन।
तपाईँले दृश्य हेरिसक्नु भएको छ। यदि यहाँ प्रहरीले संयमता अपनाउँदैन थियो भने र दुई पक्ष बीच झडपको अवस्था सिर्जना हुन्थ्यो भने धेरैको ज्यान जान सक्ने सम्भावना। एकातर्फ हस्टलको माथि डाक्टरहरू र अर्कोतर्फ तल सुकमाया दुराका आफन्त आक्रोशित अवस्थामा। यी दुई पक्ष बीच त्यो अवस्थामा भेट भएको थियो भने खास के हुन्थ्यो आकलन पनि गर्न सकिन्न, त्यति एग्रेसिभ त्यहाँ माहौल थियो। पोखरा महानगरपालिका वार्ड नम्बर 11 फुलबारीमा रहेको मणिपाल अस्पतालमा तोडफोड समेत भएको थियो। तपाईँले दृश्य हेरिसक्नु भएको छ दर्शक महानुभाव, र यो दृश्य देख्दै गर्दाखेरि लाग्छ कि यो एउटा शान्ति क्षेत्र रणभूमि भइरहेको छ। त्यस पछाडि के भयो, तपाईँ हेर्न आतुर हुनुहुन्छ। हामी देखाउँछौँ दर्शक महानुभाव तपाईँलाई। यो सबै त हेरिसक्नुभयो, यो गत सोमबार भएको कुरा हेरिसक्नुभयो। त्यस पछाडि अर्को दिनबाट दुवै पक्षले आन्दोलन घोषणा गरे। एकातर्फ चिकित्सकको आन्दोलन, अर्कोतर्फ सुकमाया दुराको आफन्तको आन्दोलन।
चिकित्सकमाथि हुने गम्भीर गम्भीर भन्छु र मार्मिक यो हाम्रो दमन जुन छ, भ्यान्डलिजम छ, यो सुनियोजित छ र यो जुन बिचमा बिचौलियाले गर्ने जुन खेल छ, पैसाको खेल छ, यसलाई हामीले कहिले कसले सम्बोधन गरेको छ यस विषयमा पनि प्रश्न सोध्न हामी आएका छौँ। घटना घटेको 48 घन्टासम्म पनि नेतृत्व नपाएको, नेतृत्व रेजिडेन्ट अथवा इन्टर्न कुनै पनि डाक्टरले नेतृत्व नपाएको र भित्र ट्र्याप भएर एउटा तपाईँको इराकमा एउटा चाहिँ नि सेना मारिने अवस्था जस्तो अवस्थामा चिकित्सक बस्दाखेरि हाम्रो नेतृत्व कहाँ छ त्यो पनि खोज्न आएको। र फेरि पनि भन्छु, चिकित्सकको एउटा कुनै एउटा सङ्घले हामीसँग भोट माग्दाखेरि जसरी 5 जना 10 जना आउनु भएको थियो, ओपिडीमा आउनु भएको थियो, हरेक वार्डमा र सबै चिजमा आउनु भएको थियो, ती जो भोट माग्न आउनु भएको थियो उहाँलाई पनि हामी झकझकाउन आएका छौँ।
त्यो मान्छे जबसम्म मुद्दा दर्ता हुँदैन यहाँबाट नलगिदिनुहोस्, हामी लग्न दिँदैनौँ। किनभने हामीले पहिला पनि धेरैचोटि धेरैचोटि हामीले ठगिएका छौँ। मुद्दा लगिसकेपछि मुद्दा दर्ता नगरिदिने, हामीले भनेको मुद्दा दर्ता नगरेर त्योभन्दा कमजोर मुद्दा दर्ता गरिदिने, मान्छेलाई छोडिदिने। हामीले यो कुरा नै उहाँलाई भन्यौँ कि यस्तो भएको छ, त्यही भएर हामी कसैलाई केही गर्दैनौँ, तपाईँले खालि मुद्दा दर्ता भइसकेपछि त्यो मान्छेलाई मात्रै यहाँबाट लग्नुहोस्। र अर्को भनेको जुन भिड पहिले जम्मा भइसकेको थियो तल, यो भिडलाई चाहिँ हाम्रो कलेजबाट निकाल्नुहोस्।
यो भन्दाखेरि उहाँहरूले के भन्नु, तपाईँहरू नै पछाडि हटिदिनुहोस्, हामीलाई चाहिँ हाम्रो कलेजबाट पछाडि हट्नुहोस्, सर्नुहोस् भन्ने। र जो बाहिरबाट आएको मान्छेहरू छ उहाँहरूलाई चाहिँ त्यहीँ राख्ने, घेरेर राख्ने। तपाईँहरूले भिडियोमा देख्नुभयो होला, उहाँहरूले ढुङ्गा, उहाँहरूले बोतल फाल्दा, गमला फुटाउँदा उल्टै प्रहरीले छेकेको देखिएको छ त्यहाँ। उहाँहरूलाई के लाठीचार्ज गरेर केही अलिक कडाइ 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 गरेर बाहिर निकाल्न सकिँदैन थियो र? यदि त्यो भिडलाई त्यहाँबाट हटाएको भए यताबाट डक्टर पनि त उत्तेजित हुन्थेन होला नि। तपाईँहरूले सबैले भिडियो हेर्नु भएको छ, त्यो भिडमा त्यहाँ उतापट्टि हाम्रो जुन भिड आउनुभएको थियो उहाँले डक्टरलाई के भनेको, के इसारा गरेको, के फालेको, बोतल फालेको, के फालेको सबै देख्नु भएको छ भिडियोमा। पछि ल हुन्छ हामी मुद्दा दर्ता गर्छौँ, त्यसपछि बल्ल उहाँलाई लिएर जान्छौँ भनेर कुरा भएपछि हाम्रो सर मुद्दा दर्ता गर्न जानुभयो। हामी त्यहीँ बस्यौँ, भिड पनि त्यहीँ तलै बस्यो, भिड पनि त्यहाँबाट गएन।
दर्शक महानुभाव, ठ्याक्कै मेरो पछाडि देखिराख्नु भएको छ, यो हो पोखराको मणिपाल अस्पताल। गत सोमबार शान्ति क्षेत्र भनिएको मणिपाल अस्पताल अशान्त रह्यो, दिनभरि जस्तो अशान्त भयो। त्यहाँ भएका मान्छेहरू त्रसित बने, बिरामी पनि त्रसित बने, कुरुवा पनि त्रसित बने। कारण थियो लमजुङबाट उपचारार्थ पोखरा आएकी सुकमाया दुरा, जो 57 वर्षकी थिइन्, उनको उपचारको क्रममा यो अस्पतालमा ज्यान गएको थियो।
मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद।
भोलिपल्ट 9 बजे सबमिट गरेको एक्सरेको रिपोर्ट 10-11 बजे त आमा छैन भन्यो। अनि तिनीहरूले चाहिँ कुन हिसाबले चाहिँ नि दिइराखेको त यत्रो बिल छ कि लाखौँको बिल छ। मैले पनि त त्यसै पो त पे गरेको छैन के अरे, मेरो आमा बच्चिन्, मेरो आमालाई केही राम्रो होला भनेर मात्रै त अनि मैले यत्रो खर्च गरिराखेको छु, दुःखको कमाइ तोकिरहेको छु। अनि अझै पनि उहाँहरूको चाहिँ हामीप्रति अब रुडली बिहेभियर हुन्छ, डक्टर खोइ भन्दा डक्टर वार्डमा हुनुहुन्न, इन्टर्नले ट्रिटमेन्ट गरिराख्नु भयो। अनि यो लापरवाही नभए के हो त? लापरवाह हो भन्दाखेरि चाहिँ होइन तपाईँले गुन्डागर्दी गर्नुभयो भन्नुहुन्छ। हामीले के गुन्डागर्दी गर्यो? डक्टर खोइ वार्डमा डक्टर खोइ भन्दाखेरि गुन्डागर्दी गरेको हुन्छ र?
उपचार हुँदा हुँदा मृत्यु भयो। त्यो उपचार गर्ने क्रममा मृत्यु भएको कुरालाई, त्यो घटनालाई यसरी तोडमोड गरेर बाहिर ल्याइयो कि त्यो पीडित पक्ष जो मृतक छ, जो पीडित पक्ष छ, उसलाई नै नराम्रो बनाउने चाहिँ नि एउटा स्टोरी क्रिएट गरिँदैछ, एउटा प्रपञ्च रचिँदैछ यहाँ। यो कुरा चाहिँ पब्लिकले र मिडिया साथीहरूले सत्य तथ्य बुझेर गहिरो गरेर चाहिँ अध्ययन गर्न चाहिँ म अनुरोध गर्दछु। म सबै पत्रकार साथीहरूलाई भन्दिनँ, बहुसङ्ख्यक पत्रकार साथीहरू राम्रो हुनुहुन्छ, तर केही तपाईँहरूको हुलमा त्यस्ता केही छिटफुट पत्रकार साथीहरू यस्ता पनि हुनुहुन्छ जहाँ हामीले चाहिँ समाचार पढ्दाखेरि उदेक लाग्यो, हाँसो लाग्यो, रिस पनि उठ्यो। घटना के हो त भन्दाखेरि डाक्टर अनिल शाह स्ट्रिङ अपरेसन गर्ने पत्रकार साथीहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। स्ट्रिङ अपरेसन गरेका पत्रकार साथीहरूले त्यहाँका इन्टर्नसिप डाक्टर अनिल शाहसँग चाहिँ इन्टरभ्यू लिनुभएको छ। त्यो एक्सक्लुसिभ अहिले बाहिरिएको छ। तपाईँहरूलाई चाहियो भने म प्रत्येक पत्रकार साथीहरूलाई हात हातमा एक एक कपी प्रदान पनि गर्न सक्छु। त्यो घटनामा संलग्न डाक्टर अनिल शाह जो इन्टर्नसिप विद्यार्थी हुन्, उनले प्रष्टै पत्रकारले सोध्ने बेलामा, छड्के सोध्ने बेलामा, अपरेसन गरेर सोध्ने बेलामा के जवाब दिएका छन् भने, म इन्टर्नसिप गर्दै गरेको डाक्टर हुँ, यो विद्यार्थी, यो बिरामी सुकमाया दुरालाई भेन्टिलेटरमा राख्ने काम पनि मैले नै गरेको हुँ र यसको त्यो आइसियुको त्यो भेन्टिलेटरको इन्चार्जसिप पनि मैले नै लिएको थिएँ र अन्तिम अवस्थासम्म मैले नै हेरेको थिएँ। बीपी बढाउनको लागि, उहाँको बीपी रेज गर्नको लागि मेडिकलले डिफाइन गरेको भन्दा बढी औषधि चलाउने, डोज चलाउने मान्छे पनि मै हुँ भनेर उहाँले आफ्नै शब्दमा चाहिँ पत्रकारलाई बोल्नुभएको छ। यो गहिराइमा पत्रकारहरू पुग्ने कि नपुग्ने, पब्लिक पुग्ने कि नपुग्ने? आज सुकमाया दुराको मृत्यु भयो भन्ने कुरालाई एकछिन हामी बिर्सन सकौँला, तर भोलि यो घटनाको शिकार सिङ्गो पोखरावासी र यो मणिपाल हस्पिटल चाहिँ शिक्षण हस्पिटल भएको हुनाले, ठुलो हस्पिटल भएको हुनाले यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय विद्यार्थीहरू पनि आउने र सबै ठाउँबाट चेकअप गर्न आउने भएको कुरा, यो विषय एकदमै संवेदनशील छ।
उहाँले त्यो म पत्रकार साथीहरूलाई उपलब्ध गराउँछु त्यो एक्सक्लुसिभ। उहाँले के पनि भन्नुभएको छ भने प्रेस गर्ने बेलामा रिबको हड्डी सड्डी भाँचिनु सामान्य कुरा हो पनि भन्नुभएको छ। र हामीले के अरे पत्रकार साथीहरूसँग, वकिलहरूसँग जो ल पढेका छन् वकिलहरूसँग सल्लाह गऱ्यौँ, इन्टर्नसिप विद्यार्थीले, इन्टर्नसिप डक्टरले भेन्टिलेटरमा अन्तिम अवस्थामा रहेको बिरामीलाई चाहिँ नि इन्चार्जसिप लिएर आफ्नो नेतृत्वमा उपचार गर्न पाउँछ या पाउँदैन, मेडिकल पोर्टफोलियोले के भन्छ भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। हामीसँग पनि चिने जानेका डक्टरहरू छन् र सबैको भोइस के आयो भन्दा बाहिर बोल्न त मिल्दैन, हामी डक्टरकै विरुद्धमा गए जस्तो हुन्छ, तर इन्टर्नसिप गरेको कुनै पनि डक्टरले भेन्टिलेटरको बिरामीलाई हेर्न पाउँदैन, मेडिकल पोर्टफोलियोले दिँदैन भनेको छ। यो कुरा पत्रकार साथीहरूले बाहिर किन निकाल्नुहुन्न? यो कुरा किन रहस्यमा छ? यो किन लुकाइएको छ? यो पब्लिकले बुझ्नुपर्ने कुरा हो विशेष गरेर।
फुलबारीमा रहेको मणिपाल अस्पताल अशान्त रह्यो। अहिले पनि हस्पिटलमा ओपिडी सेवा चलेको छैन, किनकि देशभरिका डाक्टरहरू आन्दोलनमा उत्रिएका छन् र अहिले ओपिडी चलेको अवस्था छैन। इमर्जेन्सी बाहेकका अन्य केस यो अस्पतालले अहिले लिएको छैन। हेरिसक्नुभयो, डाक्टरको आन्दोलन पनि हेर्नुभयो, त्यस्तै सुकमायाका आफन्तले गरेको आन्दोलन पनि देख्नुभयो। यो विषयमा खास हस्पिटल प्रशासन के भन्छ त? मणिपाल अस्पतालका सिओ अनिल सर, उहाँलाई हामीले सोधेका छौँ, केही कुरा सोधेका छौँ, यहाँ प्रस्तुत गर्छु। के के कुरामा के के बुँदामा सहमति भयो?
सहमति का पत्र तो वैसे ही आपको मालूम ही है, आपके पास भी है। और there has been a very productive discussion, there has been very positive discussion, how we can actually come to a consensus, how there can be the issues between the both parties can be streamlined. In fact, I am really thankful to the police, and in front of whom there has been discussion, and we reached the consensus which is actually and currently available, it is in public domain.
यो घटनामा मणिपाल अस्पतालको कुनै गल्ती कमजोरी छैन भन्ने निष्कर्ष हो वा तपाईँहरूले गल्ती कमजोरी स्वीकारेर सहमतिमा जानुभयो?
हम दोनों ये बात किया है क्योंकि अगर गलती है, कुछ भी घटना हुआ, उसका गलती है या गलती नहीं है, ये संभावना, ये कंक्लूजन में पहुंचने के लिए there has to be an authority. And as far as Nepal is concerned, there is a very prominent body which is Nepal Medical Council, who actually looks into all these kind of disputes. So as we speak, in fact, Nepal Medical Council has taken charge of the situation, and there will be very effective and efficient scrutiny to what all has happened. मरीज के साथ, उसका ट्रीटमेंट के साथ क्या क्या हुआ, how, at what timing, what kind of medications, and for ensuring that a clear-cut investigation is done, they are already here, they will do that. And I am 100% sure that there will be, after the scrutiny, if there is a problem, if there has been fault from the organization side in ensuring that the correct treatment is given, there will be action taken. And if there is no such गलती अगर नहीं हुआ है, वो भी रिकॉर्ड हो जाएगा।
अनिल सर, जस्तो अहिले मणिपाल अस्पतालमा ओपिडी बन्द छ र इमर्जेन्सी बाहेकका स्वास्थ्य सेवा आम नागरिकले लिन पाएका छैनन्।
सिर्फ मणिपाल का समस्या छैन। As far as we speak, many of the medical colleges all through Nepal is closed, OPD is closed, and after this issue has taken place in Manipal, there has been widespread discussion how to ensure that such incidents doesn't repeat in future. That is one thing. And as far as our organization is concerned, our emergency is functional. Not only ours, all these hospitals' emergencies are functional. And we all, when ये घटना जब हुआ, we were having around 280 patients with us, and they are getting discharged as and when at the due course, they are getting discharged. इन लोगों के लिए जो भी ट्रीटमेंट चाहिए वो ट्रीटमेंट मिल रहे हैं। There is no danger to any of these patients, including those patients who are in our ICU. So they will be discharged as and when required in the due course. ये जो भी घटना हुआ है उन लोगों का ट्रीटमेंट के लिए there is no difference, because first of all doctors also are committed to their patients. As an organization, OPD जो बंद हुआ है वो सारी जगह बंद हुआ है, वो कैसे कब खोले, perhaps I should not be the person who should be commenting on that. I am sure The authorities are looking into it, and we all hope that we'll be able to open and offer regular service as soon as possible.
गत सोमबार जुन घटना घट्यो त्यो विषयमा चाहिँ अनुसन्धान त भइरहेको छ, सत्य तथ्य बाहिर आउला नै। तपाईँहरूले पनि त इन्टरनल इन्भेस्टिगेसन त गर्नुहुन्छ होला नि।
Absolutely. In fact, we have, needless to mention, any organization such incidents happen, there will be an internal committee who will look into this particular issue, and the respective experts will look into that. वो जो मरीज का जो भी file है, it will be scrutinized, and in fact that file is a very valid document which is now a legal document. It will be available for the experts to verify. It will be available for the Nepal Medical Council to verify. In fact, the copy of this was already shared with the patient party as well, so that they also are clear that there has been no hanky-panky with the file. So this document is available with all these concerned parties at this point of time.
यो घटना घटिसके पछाडि तपाईँहरूलाई पनि एउटा लेसन चाहिँ भयो, पाठ चाहिँ सिक्नुपर्छ तपाईँहरूले पनि। जाँदा जाँदै सहमति चाहिँ के के बुँदामा भयो अलिकति भनिदिनुहोस् न।
वो सहमति के बारे में बात करने से पहले मैं आपको ये बोलना चाहता हूँ कि this is not an isolated issue of Manipal. उस दिन जो मणिपाल जो घटना हुआ, जिस तरीके से ये एस्केलेट हुआ, you should know that actually it has been a response of the fraternity against what was happening to them over a period of time. There has been multiple issues in Chitwan, in Hetauda, in multiple places. There has been around, I feel, almost 10 such incidents. And one doctor, in fact, suffered the jaws fracture, which is very serious. So I feel at this point of time, the concern for safety of each of these individuals, it was already there. And the incident which took place in Manipal was just like a spark at that point of time. That is why it got escalated. And today, the students, the Resident Doctors Association is on strike what is happening.
कहिलेबाट तपाईँहरूको हस्पिटल चाहिँ सुचारू हुन्छ, यथास्थितिमा पहिलाको अवस्थामा फर्किन्छ र पेसेन्टले यहाँबाट सेवा लिन पाउँछ?
Actually, what happens is, we must go towards standardization. To ensure safety and quality of treatment for patients, we must go for standardization. And that is at least what we are trying to do is that, in Nepal, we must go for at least NABH, National Accreditation Board for Healthcare Services. Currently in Nepal, we have only two organizations having this NABH. Nepal, as far as the Manipal is concerned, we are already in the process of conducting this NABH accreditation process. Our complete staff is undergoing the transition in the behavior pattern, in the documentation pattern, and they are undergoing rigorous training program so that we give quality and evidence-based medicine service to each of these patients. And I feel today going ahead, NABH must be the minimum requirement of the organization, because NABH is something you don't need to have a specified set of SOPs that says that the kind of SOP you follow must be rigorously followed. So I feel, if you have a kind of accreditation process in place, you will have predictable treatment. Tomorrow, any one of us will have to go to a hospital. So once we have an accredited hospital, for example, if there is an international insurance company, if ECHS organizations, they all insist that in a place, if NABH organization, accredited organization hospital is available, their patient must be taken to there, even international insurance companies. So our endeavor must be to see how fast and how best we can have more and more organizations accredited under NABH, or there are multiple factors like there is JCI, but JCI is from Western world, it is too expensive. We will not be able to afford that kind of accreditation. But NABH is Asian, we can still have a situation, where it is accredited. That is one solution, how to ensure that the documentation is proper, our counseling is proper, and to ensure that there is continuous communication with patient.
हस्, thank you. व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धन्यवाद। र आगामी दिनमा यस्ता दुःखद घटना नघटोस् र जिम्मेवार भएर मणिपाल अस्पतालले बिरामीहरूको सेवा गरोस्। समय र संवादका लागि धन्यवाद।
One more second, I told yesterday also, we all as public, I feel we all must remember Just 3 years back when we were hit with COVID, the same healthcare workers had done their best to ensure more and more lives were saved. And see, so I feel it is a profession with a bit of gratitude. We have to look into this and let us see that we have a very harmonious system where the healthcare workers are also taken care and there is no physical abuse against any of the healthcare worker. Their profession is not to fight. Their profession is to ensure that healthcare is the care, they are all caregivers. So I would request and I would appeal each one of you to ensure that the healthcare workers are treated more positively. Thank you.
असामान्य अवस्था सिर्जना भयो पोखराको मणिपाल अस्पतालमा र यो विषयमा जोडिएर डिएसपी वेद प्रकाश जोशी र इन्सपेक्टर मदन श्रेष्ठलाई विभागीय कारवाही अन्तर्गत सरुवा र निलम्बन गरिएको छ। खास के के भएको थियो र किन यस्तो भयो, के हुन्छ अब कारवाही, यावत विषयमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ गण्डकी प्रदेशका प्रहरी प्रमुख डिआइजी बुद्धिराज गुरुङ। कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, Thank you.
सुरुमा चाहिँ म प्रहरीलाई तानेको विषयबाट अगाडि बढ्छु। इन्सपेक्टर र डिएसपीलाई विभागीय कारवाही अन्तर्गत यहाँहरूले तान्नु भएको छ, सत्य हो?
हजुर, एक सत्य हो।
किन?
जुन मणिपालमा यहाँले यसको ब्याकग्राउन्डमा बताउनु भयो, त्यो घटनामा प्रहरीको अपरेसनको कारवाहीको सिलसिलामा केही व्यावसायिक कमी कमजोरी भयो कि भन्ने कुराहरू मिडियाहरूमा प्रकाशन भएका कुराहरू र त्यहाँ अन्य प्रत्यक्षदर्शीहरूको गुनासोहरू आइसकेपछि उहाँहरूको व्यावसायिक काम कारबाहीमा त्यसको दक्षतामाथि केही क्वेसन उठेको हुँदाखेरि उहाँहरूलाई जिम्मेवारीमै यही यहाँकै जिम्मेवारीमा राखिराख्न विभागले उपयुक्त ठानेन। उहाँहरूको के कस्तो कमी कमजोरी थियो त त्यो कुरा अनुसन्धान गर्नको लागि हामीले यहाँ गण्डकी प्रदेश प्रहरी कार्यालयबाट प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा एउटा छानबिन समिति गठन गरेका छौँ र त्यो छानबिन अवधिको लागि चाहिँ प्रहरी निरीक्षकलाई निलम्बन गरिएको र छानबिनकै सहजीकरणको लागि डिएसपी साहबलाई पनि यहाँबाट काजको रूपमा स्थानान्तरण गरिएको स्थिति छ।
अनुसन्धान टोलीले अनुसन्धान गरिरहेको छ, उनीहरू दोषी हुन् वा होइनन् प्रतिवेदन आए पछाडि थाहा होला। साँच्चीकै पिटिएकै हुन् डाक्टर?
अब यो छानबिनपछि एकिन कुराहरू आउला, तर कुनै न कुनै हिसाबमा डाक्टर म्यानहन्डल भएको कुरा, डाक्टरमाथि कुटपिट भएको कुरा आइसकेपछि नै यो इस्यु सुरु भयो। अब कुन स्तरमा कुटियो भन्ने कुरा चाहिँ अब त्यो अनुसन्धानले देखाउने कुरा हो र कुनै न कुनै हिसाबमा सुरुमा डाक्टरमाथि हातपात भएको, कुटपिट भएको कुरा आयो, त्यहाँबाट सिर्जना भएको विषय र पछिल्लो समयमा त्यहाँ दुई पक्षबीच झडप भएको, हानाहान भएको स्थितिमा अब त्यहाँ पहिलो कुरो के थियो भने एकजना लमजुङकी महिला जो उपचारको लागि आउनुभयो, उहाँको देहान्त भइसकेपछि उहाँका शोक सन्तप्त आफन्तजनहरू एउटा पीडामा हुनुहुन्थ्यो, उहाँहरू एउटा पीडित स्वरूपमा हुनुहुन्थ्यो। त्यो विषयमा आक्रोशित व्यक्तिले डाक्टरलाई कुटिसकेपछि फेरि डाक्टर पीडित हुन पुगेको अवस्था छ र डाक्टर र पीडित पक्षको बिचमा, डाक्टर पीडित र मृत्यु भएको पीडित पक्षको बिचमा को झगडालाई साम्य गर्नको लागि त्यो स्थिति त्यहाँबाट आक्रोशित सिचुएसनलाई साम्य गर्न र अस्पतालमा कुनै अन्य प्रकारको अप्रिय घटनाहरू नहुन दिनको लागि त्यहाँ हुलदङ्गा, आगजनी, तोडफोड इत्यादि र कुटपिट, हत्या पनि हुन सक्ने स्थिति हुन सक्थ्यो। त्यो स्थिति नहुनको लागि प्रहरीहरू परिचालन भयो। प्रहरी परिचालन हुने सिलसिलामा प्रहरी उप पनि त्यहाँ आन्दोलनकारीहरू मार्फत आक्रोशित ग्रुपले आक्रमण गरेको छ र हाम्रो प्रहरी कर्मचारीमाथि आक्रमण गरिसकेपछि उसको टाउको फुटेर रगत पक्ष भएको अवस्थामा केही डाक्टरहरूलाई पनि त्यो सिचुएसनलाई सेटल गर्न लागि सामान्य खालका बल प्रयोगको कुराहरू प्रहरीबाट भएको कुराहरू रिपोर्टिङमा आएको छ। तर अन्य किसिमको त्यो अवस्था होइन। अब त्यो सिचुएसनमा प्रहरी आफै पनि एक खालको पीडित भएको अवस्था यहाँ देखिन्छ कुटा खाइसकेपछि। तर जे भए पनि प्रहरीले व्यावसायिक ढङ्गले त्यहाँ काम नगरेको भए वास्तवमा त्यहाँनिर दुईवटा पक्षबिचमा झडप हुन सक्ने, हानाहान हुन सक्ने, काटाकाट मारामार हुन सक्ने मात्रै होइन कि मणिपाल अस्पतालमा तोडफोड अन्य प्रकारका चाहिँ व्यक्तिगत तथा निजी सम्पत्तिहरू हानि नोक्सानी हुन सक्ने प्रबल सम्भावना थियो। त्यसमा सकेसम्म प्रहरीले संयम त अपनाएको देखिन्छ।
तर त्यो गर्दा गर्दै पनि एउटा असल नियतले काम गर्दा गर्दै पनि कतिपय त्यहाँ अभिव्यक्त भएको कुराहरू अलि शङ्कास्पद टाइपको, अलि व्यावसायिक दक्षता नभएको भन्ने खालको चाहिँ मिडियामा आइराख्दाखेरि यिनै कुरालाई छानबिन गर्नुपर्ने आवश्यकताहरू देखेर यो छानबिन समिति गठन भएको र प्रहरी कर्मचारीहरूलाई तत्कालको यहाँको जिम्मेवारीबाट अन्यत्र सारिएको अवस्था छ।
तपाईँहरूले छानबिन समिति गठन गर्नुभएको छ एसएसपीको कमान्डमा। तपाईँहरूले गरेको छानबिनमा हामीले शङ्का गर्ने कि नगर्ने? अब
शङ्का गर्नुपर्ने किन आवश्यकता छैन, शङ्का गर्नुपर्ने आवश्यकता त्यस्तो स्थिति म देख्दिनँ। र छानबिन समितिले त्यो घटना कहाँबाट सुरु भयो, कसको के के कमी कमजोरी छ र कहाँ कहाँ के के भयो, त्यहाँ भएको घटनाको तथ्य सङ्कलन गर्ने हो। तथ्य प्रमाण बेसमा आउँछ। त्यो प्रमाण बेसमा आएको भौतिक सबुत प्रमाण अन्य चाहिने देख्ने सुन्ने मान्छेहरूले जे बताउँछ त्यो आधारमा कसको कहाँ कहाँ के के कमी कमजोरी रह्यो त्यसमा त्यो पक्षको पनि केही कुनै न कुनै हिसाबमा विश्लेषण हुन्छ। र विशेष गरी त प्रहरीको काम कारबाहीमा फोकस गरेर कहाँ कहाँनिर चाहिँ सुधार गर्नुपर्ने पक्ष थियो र प्रहरी कर्मचारीले कहाँनिर चाहिँ गल्ती गरेको छ, हामीले भविष्यमा पनि यो कुरा कहाँ सुधार गर्नुपर्छ र गल्ती गरेको यदि इन्टेन्सनली प्रहरी कर्मचारीले गल्ती गरेको रहेछ भने कुन स्तरको गल्ती हो र त्यो प्रहरी ऐन कानुन अनुसार कुन स्तरको सजाय गर्नुपर्ने हो, त्यसको लागि छानबिन समिति गठन गरिएको हो। त्यस कारण छानबिन समितिले निष्पक्ष ढङ्गले छानबिन गर्छ।
जुन एउटा भिडियो सार्वजनिक भएको छ इन्सपेक्टर मदन श्रेष्ठको र जहाँ अभिव्यक्ति उनले दिएका छन्, त्यो अभिव्यक्ति प्रहरी आचरणभित्र पर्छ कि पर्दैन अथवा त्यो कस्तो खालको कन्डिसनमा उनले भने होला भन्ने विषय पनि त यहाँहरूले अनुसन्धान गर्नुपर्ने होला नि, होइन?
हजुर, अभियसली मिडियामा आइरहेको भिडियोमा जुन शब्दहरू प्रयोग भएको देखिन्छ, यदि त्यो त्यहाँ नै प्रयोग भएको हो र निजद्वारै प्रयोग भएको हो भन्ने कुरा प्रमाणित हुन्छ भने त्यो खालको शब्द त्यहाँ प्रयोग गर्दाखेरि त्यो व्यावसायिक चाहिँ होइन नै भन्ने देखिन्छ। तर त्यो कुरा कसरी अभिव्यक्त भयो, कुन सन्दर्भमा अभिव्यक्त भयो भन्ने कुरालाई हेर्दाखेरि तिनै त्यसैको लागि छानबिन समिति गठन गरिएको। अहिले अनुमानको आधारमा चाहिँ के भने त्यसमा सम्बन्धित प्रहरी कर्मचारीको अथवा इन्सपेक्टरको मालाफाइट इन्टेन्सन जानी जानी मनसायपूर्ण तरिकाले त्यो कुरा अभिव्यक्त भएको छैन, उहाँले आक्रोशित मासलाई समेत गर्नको लागि त्यो खालको अभिव्यक्त भएको हो भन्ने कुरा चाहिँ त्यहाँ सुनिराख्नेहरू त्यहाँ रहेका अरू व्यक्तिहरूबाट पनि इन्फर्मली आएको छ। अब छानबिन समिति मार्फत उहाँहरूको अभिव्यक्तिहरू फर्मल्ली आइसकेपछि त्यसको त्यही अनुसारको छानबिन हुन्छ।
डिआई साहब, अब यहाँहरूले अनुसन्धान गर्दै हुनुहुन्छ, यहाँको अनुसन्धानले सत्य तथ्य बाहिर लिएर आउला अपेक्षा गरौँ। यो घटनासँग जोडिएका जो कोही भए पनि कानुनी दायरामा ल्याउन सक्ने दम राख्नुहुन्छ?
अभियसली त्यसैको लागि यो छानबिन समिति गठन भन्ने कुरा चाहिँ, तर यो चाहिँ अनुसन्धानभन्दा एउटा छानबिन, अनुसन्धान अनुसन्धानै हो, तर यसलाई छानबिन समिति भन्छ। यसले एक खालको एभिडेन्सहरू र एक खालको तथ्यहरू प्राइमरी रूपमा सङ्कलन गर्ने काम गर्छ र यसपछि कुनै मान्छेलाई कानुनी दायरामा ल्याउनु पर्ने रहेछ भने त्यो कुन खालको अपराध हो, कस्तो खालको कसुर हो र कुन ऐन अनुसार मुद्दा चलाउनुपर्छ, त्यसपछि पुनः छुट्टै खालको फेरि अनुसन्धान चल्छ।
यो जो कोही भए पनि मुद्दा चल्छ।
अभियसली प्रमाण बेसमा आउने मान्छेलाई मुद्दा नचलाउने भन्ने कुरो त भएन, तर बिना प्रमाण कसैको आरोपको भरमा त हामीले फेरि बोल्नु मिलेन। र मेरो अनुरोध के हो भने जिम्मेवार निकायमा बस्ने मान्छेहरू त्यही तरिकाले संयमित बन्नु पर्छ। त्यही घटनामा हेर्दाखेरि आक्रोशित यता मान्छे मरेको पीडित पक्षहरूको एउटा आक्रोश थियो, सँगसँगै चाहिँ डक्टरहरूको पनि आक्रोश, दुईवटा पीडित पक्षको बिचमा फेरि प्रहरीले बिचमा बसेर काम गर्नु पर्दाखेरि प्रहरी आफू पनि पीडित भएको अवस्था छ। त्यसैले गर्दा प्रहरीले त्यो सिचुएसनमा असाध्यै संवेदनशील भएर काम गर्दा गर्दै पनि सानोतिनो चाहिँ इरोरहरू कहीँ आयो कि भन्ने प्रश्न चिन्ह चाहिँ समुदायमा खडा भइसकेपछि हामीले यो जाँच समिति चाहिँ गठन गरेका हौँ।
हुन्छ डिआई साहब, हामीलाई व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो घटनाक्रमको विषयमा। जाँदा जाँदै अन्त्यमा तपाईँ गण्डकी प्रदेशको प्रहरी प्रमुख डिआइजी भएर आइसके पछाडि यो प्रदेशका के के सम्झिन लायक कामहरू गर्नुभयो र आगामी योजना के छ संक्षिप्त?
Thank you. अब मैले गर्ने भनेको चाहिँ नेपाल प्रहरी र गृह मन्त्रालयको जे छ योजना शान्ति सुरक्षा कायम गर्नको लागि ल इन्फोर्समेन्टको पाटोमा र अवेरनेसको पाटोमा गर्नुपर्ने कामहरू गरौँ। हामीले थुप्रै कुराहरू सुरु गरेका छौँ। खास गरी मैले गण्डकी प्रदेशमा आइसकेपछि सुरु गरेको भनेको चाहिँ यो महिला तथा बालबालिका सेवा केन्द्रबाट दिइने यो घरेलु हिंसा सम्बन्धी विषयलाई नेपाल प्रहरीले सिरियसली हेरिनुपर्छ भन्ने कुरालाई मध्यनजर गरेर नेपाल प्रहरीको महिला तथा बालबालिका सेलमा काम गर्ने कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने काम गरियो। त्यसरी अनुसन्धानको सेक्टरमा थुप्रै कमी कमजोरी छन्। अनुसन्धानमा काम गर्ने प्रहरी कर्मचारीहरूलाई हामीले यहीँ ल्याएर बोलाएर तालिमहरू दिएर उनीहरूको क्षमताहरू इन्हान्समेन्ट गर्ने कामहरू गरियो। त्यसै गरेर गाउँ गाउँमा प्रहरीहरू पुग्नुपर्छ, जनतालाई सुरक्षाको अनुभूति दिनको लागि, त्यहाँको बस्ती बुझ्नको लागि, त्यहाँ के भइरहेछ भन्ने कुरा बुझ्नको लागि हामीले चाहिँ ग्रामीण गस्ती योजनाहरू बनाएर व्यापक रूपमा परिचालन गऱ्यौँ र कानुन कार्यान्वयन गर्ने अधिकार हामीलाई दियो। अवेरनेसको पाटोमा पनि हामीले त्यतिकै जानुपर्छ, खालि इन्फोर्समेन्ट मात्रै गरेर हुँदैन। र अवेरनेसको लागि चाहिँ हाम्रो के छ भने अहिले सहर केन्द्रित कार्यक्रमहरू बढी छन्, हामीले गाउँ केन्द्रित कार्यक्रम गरेर लिएर जानुपर्छ र त्यसको लागि गाउँसम्म जानको लागि चाहिँ हामीले त्यही ग्रामीण गस्तीसम्म जोडेर एकदम दुर्गम गाउँ गाउँमा पुग्ने र त्यहाँ लघु सचेतना कार्यक्रमहरू गर्ने विभिन्न विषयमा घरेलु हिंसा सम्बन्धी छ, साइबर क्राइमसँग सम्बन्धित छ, लागु औषधसँग सम्बन्धित छ, बाल सुरक्षासँग सम्बन्धित छ, बाल विवाहसँग सम्बन्धित छन्, यस्ता थुप्रै बाल यौन दुर्व्यवहारकोसँग सम्बन्धित छन्, महिला उप हुने यौनजन्य हिंसाको विरुद्धमा यस्ता थुप्रै प्रोग्रामहरू जुन हामीले सानो सानो उसमा छिटो र छरितो ढङ्गले सञ्चालन गर्ने गरी लघु सचेतना पूर्ण कार्यक्रमहरू सञ्चालन गरेर अहिले अगाडि गइरहेछौँ। मुख्य गरी यिनै कुराहरू र अरू थुप्रै कुरा छन् जो हामीले इन्टरनल रूपमा आफूलाई तयार गर्नको लागि गर्नुपर्ने काम गरेका छौँ। किनकि शान्ति सुरक्षा स्थापना गर्नलाई समाजमा भइसकेपछि विभिन्न खालका अपराध घटनाहरू त हुन्छ नै, तर त्यसलाई ट्याकल गर्ने हामी प्रहरी कर्मचारी कतिको सक्षम छौँ त, हामीले के के रूपमा चाहिँ आफूलाई सक्षम बनाउनु पर्छ त, त्यो चाहिँ हामीलाई मुख्य चुनौती हो। र आफूलाई सक्षम बनाउनको लागि आफ्नो क्षमता र सिपहरू आफ्नो विकास गर्नको लागि प्रहरीका चाहिँ आधारभूत सिप अभिवृद्धि गर्ने कुराहरूमा इन्टरनल थुप्रै ट्रेनिङका कुराहरू पनि हामीले चाहिँ व्यवस्थापन गरेर अगाडि बढेका छौँ।
Thank you sir.
धन्यवाद छ। धन्यवाद। हस्, नमस्ते।
दर्शक महानुभाव, सुकमाया दुराको मृतात्माको चिर शान्तिको कामना। अस्पताल प्रशासन र पीडित भनिएको पक्षबीच सहमति भएछ, एउटा सकारात्मक पाटो। तर यो घटनाबाट मणिपाल अस्पतालले पनि केही पाठ सिक्नु चाहिँ आवश्यकता छ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुई रवि र आश्विनलाई धन्यवाद। र धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई। गत सोमबार पोखरा मणिपाल अस्पतालमा जे भएको थियो र यो विषयमा खास गण्डकी प्रदेशका प्रहरी प्रमुख डिआइजी के भन्छन् लगायतका विषयसँग जोडिएर कार्यक्रम लिएर तपाईँ समक्ष प्रस्तुत भयौँ। हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद भन्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।